तर यो एनपिएल म्याचलाई चाहिँ हामी अन्तिम म्याच बनाऊ विश्वविद्यालय हाताभित्र।
गेट चाहिँ फेरि अर्को देशको हो भने जसरी व्यवहार
मिडियाहरू छिर्ने गेट छुट्टै, क्रिकेट सङ्घ स्पोन्सरहरू छिर्ने गेट छुट्टै, प्लेयरहरू छिर्ने गेट छुट्टै, आम दर्शकहरू छिर्ने गेट छुट्टै गरेर चाहिँ 4-5 पाँचवटै गेट एकदम व्यवस्थित तरिकाले योपालि प्लान गरेर मेकानिजममा बनाएको छौँ।
हाम्रा विद्यार्थी र कर्मचारीका आवाज जावतमा बाधा नपुगोस्। भोलिन्टियर तपाईँहरू प्राइभेट पनि राखिदिनुहोस्, सरकारी पनि राखिदिनुहोस् र कुनै किसिमको विज्ञापन हाम्रो दायाँ बायाँ तलदेखि लिएर त्यहाँसम्म मैले भनेको ठाउँमा विज्ञापन हुनु भएन। भित्रको व्यापारको मामिलामा तपाईँहरू अब तपाईँले पनि हामीबाट ठेक्कामै लिनुभएको हो, भित्रको व्यापार तपाईँहरूको भयो, त्यो बाहिर चाहिँ नि कुनै किसिमको व्यापार चाहिँ हुनु भएन।
हामी सबैभन्दा धेर परेसान चाहिँ प्रिन्सिपल अफिसमा हामी परेका छौँ। हामी यहाँ भित्र पस्दाखेरि हाम्रो परिचय पत्र लिएर, कहिलेकाहीँ त हतारमा परिचय पत्र लिएर हिँडिँदैन रहेछ, तपाईँको पस्न दिँदैन। अब हामी आफ्नै उमा चाहिँ पराई भइराखेका छौँ, नखाएको विष पनि लागिराखेको छ, कहिलेकाहीँ यो हुँदो रहेछ। त्यसो भएको हुनाले हाम्रो चाहिँ क्यानलाई विशेष हाम्रो पारस खड्का र हाम्रो अध्यक्षज्यूलाई अनुरोध, पहिले पनि हामी पर मिटिङमा भेट भएको थियो प्रधानमन्त्री कार्यालयमा। त्यसो भएको हुनाले हाम्रो चाहिँ विशेष हाम्रो यो पठन पाठनलाई तपाईँहरूले ध्यान दिएर राति गर्दै हुनुहोला। राति पनि टोइलेट त जान्छन् नै, हो कि होइन? त्यसले गर्दा घुम्ती टोइलेट या चाहिँ अस्थायी टोइलेट बनाएर भए पनि र हाम्रो पठन पाठनको एरियामा पर्चा पोस्टरहरू।
यो पुरै एरियामा अब मजाले गाडी घुम्न सक्ने अवस्था छ। त्यसमा हाम्रो गरुड सेक्युरिटी, नेपाल पुलिस प्रशासनलाई सबैको भ्यान चाहिँ पेट्रोलिङ गरेर राख्नुहुन्छ। अर्को सेक्युरिटी कन्सेप्ट के थियो भन्दा यहाँ जस्ता छ नि त, 6-7 फिट जस्ता, अब जस्ताबाट कतिजना च्याएर हेर्ने हो कि के गर्ने हो भन्दाखेरि पहिलाको किर्तिपुर हेर्ने हो भने जुन घाँस छ नि हाम्रो यही बिल्डिङ अनुसार यही यतिमा घाँस सकिन्थ्यो। अहिले पहिला मान्छे उभिएर जुन हेर्छ नि बाहिर बसेर हेर्ने, त्यो यहाँ माथिसम्म आइपुगेको छ, जहाँ प्यारापिट बनिसकेको छ। अब यो सबै फिटमा 1 2 3 4 यो एनसेल, रेडबुल, सिद्धार्थ, पल्सर, खल्ती, इनड्राइभ, ओमाडा, यो भनौँ यहाँ चाहिँ इलेक्ट्रोनिक डिजिटल स्क्रिन राख्ने। यहाँ चाहिँ हाम्रो 20 फिट बाई 40, काहीँ 40 फिट काहीँ 80 फिटको चाहिँ बिलबोर्ड लाग्दैछ। अनि यो गरिसकेपछि ठ्याक्क 4 फिटभन्दा माथि आउँदाखेरि 16 फिटको हाइटमा त्यो बिलबोर्ड हुन्छ। त्यो बिलबोर्डबाट अब यहाँबाट कुनै पनि मान्छेले जति नै च्याए पनि उसले ग्राउन्डमा मान्छेको टाउको बाहेक केही पनि हेर्न सक्ने अवस्था छैन।
हामीमाथि पनि थुप्रै क्वेसनहरू आउँछन्, तपाईँहरू चाहिँ के क्यानसँग जे पनि गरिदिने, जुन किसिमले पनि क्यानले जे भन्ने त्यही किसिमले लाग्ने होइन।
Laligurans.com। सबै खबर सबैका लागि।
पहिलाको भन्दा फरक किन पनि छ भन्दा पहिलाभन्दा गेटहरू धेरै छन् अहिले। पहिला एउटै मूल गेट हुन्थ्यो, भिआइपी पनि छिर्ने, ओनर पनि छिर्ने, खेलाडी पनि छिर्ने अनि दर्शकहरू छिर्ने दुईवटा गेट हुन्थ्यो माथिपट्टि। तर त्यो 6वटा जोनमा चाहिँ अहिले हामीले गेट 1 3 4 5वटा भनेर मिडियाहरू छिर्ने गेट छुट्टै, क्रिकेट सङ्घ स्पोन्सरहरू छिर्ने गेट छुट्टै, प्लेयरहरू छिर्ने गेट छुट्टै, आम दर्शकहरू छिर्ने गेट छुट्टै गरेर चाहिँ 4-5 पाँचवटै गेट एकदम व्यवस्थित तरिकाले योपालि प्लान गरेर मेकानिजममा बनाएको छौँ। अहिले अब अर्को भनेको चाहिँ खल्ती आइएमई जुन हाम्रो टिकटिङ पार्टमा हो, लास्ट इयर पनि उहाँहरूको एउटा त्यो होल्डिङ एरिया जस्तो बक्स अफिस हुन्छ कि त्यो सेक्युरिटी प्रोटोकलले के भन्छ भन्दाखेरि कहिले पनि क्रिकेट ग्राउन्डको त्यो सर्टेन पेरिफेरीमा चाहिँ त्यो टिकट काउन्टर चाहिँ हुनु हुँदैन, किन भन्दा त्यहाँ भिड धेरै भएपछि सेक्युरिटी म्यानेज गर्न गाह्रो हुने भएको भएर चाहिँ सर्टेन भनौँ न अब 500 1000 1 किलोमिटर यताउति जहाँ स्पेस छ त्यहाँ चाहिँ होल्डिङ एरियाको लागि भनेर चाहिँ लास्ट इयर पनि हामीले ठ्याक्क यो टियुको माथिल्लो तहमा एउटा होल्डिङ एरिया त्यहाँ बनाएको थियो। त्यो होल्डिङ एरियामा चाहिँ के हुन्छ भन्दाखेरि जसले टिकट काट्छ, टिकट काटेर आइसकेपछि उहाँले त्यहाँ आएर स्क्यान गरेर उहाँले एउटा फिजिकल टिकट पाउनुहुन्छ। अनि फिजिकल टिकट पनि योपालि त्यो 6वटा जोन अनुसारको उहाँले काट्नुहुन्छ। त्यो आएर उहाँ इमिग्रेसनको लाइन जसरी टिकटिङ लाइनमा बस्नुहुन्छ, लाइन काटेर चाहिँ उहाँ त्यो जोनमा छिर्ने, त्यो जोनमा छिरेपछि उहाँले त्यही जोनको छाप राखेर उहाँ बाहिर निस्किँदाखेरि त्यो जोनमा मात्रै छिर्न पाउनुहुन्थ्यो। योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो एउटा गेटबाट छिरेपछि त्यो चौरमा जता बसे पनि बस्न सक्ने अवस्था थियो। त्यो 6वटा जोनमा पनि अहिले हाम्रो गरुड सेक्युरिटी छ, नेपाल पुलिस प्रशासन सशस्त्रलाई सबैसँग समन्वय गर्दाखेरि एउटा जोनमा लगभग 1200-1300 जना अटाउने हुँदाखेरि एउटा जोनमा 5वटा 6वटा प्राइभेट सेक्युरिटी, 8-10वटा पुलिस राखेर खाली सिट छ भने खाली हुन्छ। यदि भनौँ न फुल प्याक भएर कोही भुइँमा बसेको छ भने उसको टिकट, उसको स्ट्याम्प हामी चेक गर्छौँ। यदि अरू तरिकाले पनि यदि कोही त्यहाँ छिर्न सक्ने माहौल चाहिँ हामीले सकेसम्म एकदम न्यूनतम गरेका छौँ। अब खालि यहाँ अलिकति हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ अहिलेको विषयलाई त्यो खल्तीको त्यो स्टेसन जुन बक्स अफिस भन्ने हुन्छ जहाँ सबै टिकट होल्डर आएर स्क्यान गर्ने एरिया, त्यो एरियाको एउटा आइडेन्टिफिकेसन होइन, त्यो आइडेन्टिफिकेसन गर्दाखेरि अब यहाँ विद्यार्थीहरूले पनि उहाँहरूलाई पनि अब हाम्रो पढाइ डिस्टर्ब हुन्छ, पार्किङको व्यवस्थापन कसले गर्ने के गर्ने भन्ने कुरामा चाहिँ किर्तिपुरको मेयर साहबसँग नै मेरो एक हप्ता अगाडि पनि आज बिहान अहिले पनि 3 बजी उहाँले भेट्ने भन्ने एउटा कार्यक्रम राख्नु भएको छ। सो किर्तिपुर नगरपालिकाले पनि यो व्यवस्थापन गर्नको लागि हामीबाट कस्तो साथ सहयोग चाहिन्छ भनेर क्रिकेट सङ्घबाट हामीले पत्राचार गरेर त उहाँहरू पनि तयारी अवस्थामै हुनुहुन्छ। त्यसैले अहिलेको लागि चाहिँ अब यो विद्यार्थीहरूको लागि भनेर हामीले दिने जे जति थियो पहिलादेखिको कुराहरू त्यसलाई हामीले निरन्तरता दिएकै छौँ। अहिलेलाई अब यहाँ टियुको भिसी अफिस लगायत भनौँ टियु प्रशासन, प्रिन्सिपल सर लगायत यहाँ सम्पूर्ण हाम्रो विद्यार्थी सङ्घ संस्था सङ्गठनका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, अब हामीले सम्बोधन गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि अब के हो समस्या अहिले, किनकि त्यहाँ अब त्यो खल्तीको बक्स अफिस हिजै बनाउने भनेर आउँदाखेरि त्यहाँ अहिले बनाउन पाइँदैन गर्दैन भन्ने खालको कुराहरू हामीलाई आइसकेपछि हाम्रो सुदीपजी यहीँ पनि हुनुहुन्छ, अध्यक्षज्यू हामी हिजो अर्को बोर्ड बैठकले गर्दा हाम्रो थियो त्यसमा आउनु पाएनौँ, अनि उहाँहरू पनि आएर मिटिङहरू गरिराख्नु भएको छ विद्यार्थी सङ्घ संस्था प्रिन्सिपल सर लगायत सबैहरूसँग, यहाँ प्रशासनिक जो जो पनि हुनुहुन्छ। त्यसैले अब सल्युसन मोड के हो, किनकि यसलाई लामो स्ट्रेच नगरिकन अब क्रिकेट सङ्घले गर्नुपर्ने के हो त्रिभुवन युनिभर्सिटीको लागि होइन, यहाँको विद्यार्थी सङ्घ संस्थाको लागि, त्यो हजुरहरूबाट एउटा आइसकेपछि हामी पनि त्यसपछि बसेर यसलाई छलफल गरेर यसलाई टुङ्गो पुर्याउने चाहिँ हामी त्यो कन्क्लुजनमा पुगेका छौँ। हजुर।
सामान्य प्रशासन महाशाखा प्रमुख र प्रिन्सिपल अफिस त्यहाँ पार्किङ गर्ने निहुले हाम्रोमा 2.5 महिना चाहिँ तालाबन्दी भयो। त्यसले गर्दाखेरि अब क्यानले उता गरिराखेका छ होइन, अब पार्किङ कसरी व्यवस्थित गर्छ? अब हाम्रोमा त रणमैदान जस्तो भएर तपाईँको त्यो होल्डिङ बोर्डहरू राखेर अहिले पनि कुरा आएको छ, मैले हेरिन छु, रक्सीको विज्ञापन छ रे होइन, गेट बनाएका छन् रे। अब विश्वविद्यालयमा त्यो दिने कि नदिने हो, त्यो तपाईँहरूले दिनुभएको हो कि हामीले? मैले विद्यार्थी साथीहरूलाई अनुरोध गर्छु, अहिलेसम्म हामीले कसैलाई दिएको छैन, कहीँ दिएको छैन हामीले यसलाई गर्नु भनेर। अब भोलि लिएर आउँछ, कतै उठाउँदै हिँड्ने। अब यसको लागि चाहिँ हामी सबैभन्दा धेर परेसान चाहिँ प्रिन्सिपल अफिसमा हामी परेका छौँ। हामी यहाँ भित्र पस्दाखेरि हाम्रो परिचय पत्र लिएर, कहिलेकाहीँ त हतारमा परिचय पत्र लिएर हिँडिँदैन रहेछ, तपाईँको पस्न दिँदैन। अब हामी आफ्नै उमा चाहिँ पराई भइराखेका छौँ अफिसमा आएर। अनि सेवाग्राहीहरू आउनुहुन्छ, स्तर निर्धारणदेखि लिएर अन्य सम्बन्धनदेखि लिएर यावत उमा रिटायर मान्छेहरू पेन्सनको लागि आउनुहुन्छ उ गर्न, यी सबैलाई प्रभावित भएको छ। यसमा तपाईँहरूले मध्यनजर राखिदिनु पर्यो। अनि सकियो भने अहिले रातिको गेम छ, तपाईँहरूले अब चाहिँ घुम्ती चाहिँ टोयलेटको व्यवस्था गर्ने हो कि अस्थायी गर्ने हो कि? मान्छे त अहिले त तपाईँहरूका 10,000 त क्षमता छ, 10,000ले त्यो फोहोर गर्दाखेरि अब के होला? अहिले त तपाईँको हैजा नफैलिएला अस्थायी बनाइयो भने पनि, किनभनेदेखि यो बर्सात नभएको हुनाले त्यसले गर्दा हामी साह्रै पीडित छौँ, एक्सिडेन्ट हुन्छ। अनि तपाईँहरूले याद गर्नुपर्ने, तपाईँहरूले त प्रतिस्पर्धा गराउनुहुन्छ सबैसँग, प्रतिस्पर्धा गर्दा को पोहोर चाहिँ तपाईँको हो होइन अप्रिय घटनाहरू भएका छन्, त्यसलाई पनि तपाईँहरूले मध्यनजर गर्नु पर्यो। र हामी कहाँ विज्ञापन राख्ने काम यो युनिभर्सिटीमा यहाँहरूबाट दिनु भएन, हामी दिन्नौँ। किन भन्नुहुन्छ भने यो राख्दाखेरि हाम्रो व्यापार प्रवर्धन पनि होइन र हामीलाई चाहिँ आफ्नै घरमा यहाँहरूले वनसाङ्ले घरसाङ्ले खेद्ने काम नहोस्। र हामी खुकुरीको मार अचानकै छ, अनि सबै आउनुहुन्छ, ए राई बुढा, मेरो नाउँ राजबहादुर, ए राई बुढा तैँले स्वीकृति दिइस् यो खेत भन्नुहुन्छ है, उहाँहरूले भन्नुहुन्छ स्वाभाविक हो, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँ हाम्रो एनपिएल पनि चल्नुपर्छ, यता पनि न्यूनीकरण होस्, यो हाम्रो उसलाई तपाईँहरूले सुरक्षा निकायहरूलाई परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, होइन भने हामी चाहिँ साह्रै कठिनाइ छौँ। नखाएको विष पनि लागिराखेको छ, कहिलेकाहीँ यो हुँदो रहेछ। त्यसो भएको हुनाले हाम्रो चाहिँ क्यानलाई विशेष हाम्रो पारस खड्का र हाम्रो अध्यक्षज्यूलाई अनुरोध, पहिले पनि हामी पर मिटिङमा भेट भएको थियो प्रधानमन्त्री कार्यालयमा, त्यसो भएको हुनाले हाम्रो चाहिँ विशेष हाम्रो यो पठन पाठनलाई तपाईँहरूले ध्यान दिएर राति गर्दै हुनुहोला। राति पनि टोइलेट त जान्छन् नै, हो कि होइन? त्यसले गर्दा घुम्ती टोइलेट या चाहिँ अस्थायी टोइलेट बनाएर भए पनि र हाम्रो पठन पाठनको एरियामा पर्चा पोस्टरहरू राख्ने, तपाईँहरूको टिकटको लागि हो भने ठिक छ होइन, काहीँ केही गरेर सल्लाह गरेर राखौँ।
त्योभन्दा बाहेकको मैले देखेका चाहिँ हाम्रो पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ। यसले गर्दाखेरि हामी सबैमा चाहिँ फाटो आइराखेको छ, हामी शिक्षक, विद्यार्थी, कर्मचारी बिचमा। यो चाहिँ यहाँहरूले पुरै अन्त्य नभए पनि न्यूनीकरण गरिदिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह र अनुरोध। अरूलाई पनि यो छलफल गर्न सहज होला भन्ने।
दिपेन्द्र सरलाई फोन गरेँ, अनि चाहिँ सोबिउलाई फोन गरेँ, दुई तिनजना उहाँ पनि जानुभयो। प्रारम्भिक कुरो हामीले गऱ्यौँ र त्यहाँ चाहिँ नि चारवटा कुरो उठेको छ। यहाँ अब नोट गर्न जरुरी छ जस्तो लाग्छ मलाई। नम्बर 1, हाम्रो यो विश्वविद्यालय इन्ट्रेन्सको गेटदेखि लिएर आँखा अस्पताल र यतापट्टि कहीँनिर पार्किङ हुनु भएन, क्यानले त्यो चाहिँ नि पुरै बन्द गरिदिनु पर्यो। बन्द गर्ने तपाईँहरूको एउटा सरकारी सेक्युरिटी होस्, ठिक छ। अर्को तपाईँहरूको प्राइभेट चाहिने भोलिन्टियरहरू युज गरेर पनि यो पार्किङ निषेध, पहिलो मैले हिजो भनेको है। दोस्रो कुरो, होर्डिङ बोर्डहरू र कुनै किसिमको विज्ञापन हाम्रो दायाँ बायाँ तलदेखि लिएर त्यहाँसम्म मैले भनेको ठाउँमा विज्ञापन हुनु भएन। तपाईँहरूको टिकट काउन्टर राख्ने ठाउँ लगभग उहाँहरूको भनाइअनुसार पोहोर पनि सरस्वती मन्दिर नजिक राखेको हो, त्यहाँनिर त उपलब्ध गराइदिनु पर्यो भन्ने कुरा। अब खेल भन्ने हामी के पनि उपलब्ध गराउँदैनौँ भने त्यो त फेरि मिल्दैन कुरो, त्यो ठाउँ तपाईँलाई हुन्छ। त्यहाँनिरको व्यवस्थापन राम्रो किसिमले गरिदिनुहोस्। टिकटमा भिडभाड बढी नहोस्। उहाँको भनाइअनुसार 24-25 काउन्टर हुन्छ अरे, 1-2 मिनटमै तपाईँको 40-50 जना विद्यार्थीको हिसाबले अथवा दर्शकको हिसाबले टिकट इस्यु हुन्छ, त्यो समस्या नहोला। मैले शौचालयको कुरा उठाएको थिएँ हिजो। अब बाहिर यताउता जहाँ पाए त्यहीँ शौच गर्ने चाहिँ त त्यो त भएन फेरि एनपिएल गरेर। उहाँहरूको भनाइ मोबाइल हाम्रो चाहिँ नि शौचालय हुन्छ, यसको कुनै समस्या हुँदैन भन्ने कुरो हो। अर्को चाहिँ नि उठेको कुरो भनेको पार्किङ। अब एनपिएल गर्नुहोस्, पार्किङ मेरोमा हुँदैन, किर्तिपुरमा हुँदैन भने त्यो फेरि अब ढकौसला मात्रै होला। हामी दुईजना अब उहाँहरूलाई एनपिएल गराउने भएपछि पार्किङको अल्टरनेट कतै दिनु पर्यो, यसमा त निषेध गर्छौँ हामी भनेपछि हामीले स्थलगत हेऱ्यौँ। हेर्नुहोस्, अब तपाईँहरूलाई पनि देखाउँला पार्किङ कहाँ हुन सक्छ भने यो हाम्रो चाहिँ प्राध्यापक गेस्ट हाउसदेखि लिएर दायाँ बायाँको 1-2 लाइन पनि त्यो उतैसम्म तपाईँको चोभार जाने खोलासम्म एउटा पार्किङ त्यो हुन सक्छ। अलिकति त्यहाँबाट ठाडो पनि पार्किङ दायाँ बायाँ त्यो हुन सक्ला। ठुलो पार्किङ दुईटा छ, हेर्नुहोस्, तपाईँले डोजर लगाउनु भएको छ। त्यो हाम्रो जहाँनिर पुलिस चौकी छ नि चोभार जाने बाटोमा, ल्याब स्कुलको पल्लो छेउ, त्यहाँनिर पुल पनि छ। पुलको दायाँ बायाँको जग्गा हाम्रै हो। त्यहाँ चाहिने थुप्रै ठाउँ छ, त्यसलाई तपाईँहरूले डोजर लगाएर 1-1.5 घन्टामा चाहिँ गर्नुभयो तपाईँ भने हजारौँ पार्किङ चाहिने बाटोको तलपट्टि त्यहाँ हुने रहेछ। एउटा त्यो मैले देखेको होइन। र अर्को पार्किङ तपाईँको यही क्यान ग्राउन्डको तलतिर ल्याब स्कुलको पछाडि त्यहाँबाट एउटा बिल्डिङ पनि छ, ठुलो बिल्डिङ पनि छ, हिजो म पुगेँ त्यहाँ। त्यसको साइडमा ठुलो चाहिने ठाउँ छ, मैदानै छ। त्यसलाई अलिकति व्यवस्थित गरेर हाम्रो त्यो बिल्डिङलाई, ल्याब स्कुलको पछाडिको बिल्डिङलाई जोगाइदिने हो भने तपाईँको चाहिने ठुलो पार्किङ 3-4 हजार चाहिने भेहिकलको पार्किङ त्यहाँ पनि छ। यति गर्दा त लगभग चाहिने पार्किङको समस्या पनि समाधान हुन्छ होला। र अर्को कुरो, क्यान खेलियो 27 दिन हुन्छ तपाईँहरू, 11 बजे एउटा छ, 4 बजे एउटा छ, दुईवटा छ, डबल छ,
8 दिन हो।
8 दिन डबल छ। सफाइको चाहिने पुरा जिम्मेवारी लिइदिनुपर्छ। खेल्ने जाने फेरि सफाइ गर्नु त मलाई पैसा चाहियो, फेरि विद्यार्थीले त मलाई समात्ने भयो नि त, या फेरि राजबहादुर सरले अघि भन्नुभयो। त्यसैले सफाइको व्यवस्था पनि गरौँ, होर्डिङ बोर्ड निषेध गरिदिनुहोस्, हाम्रा विद्यार्थी र कर्मचारीका आवाज जावतमा बाधा नपुगोस्, भोलिन्टियर तपाईँहरू प्राइभेट पनि राखिदिनुहोस्, सरकारी पनि राखिदिनुहोस्। अब यो खल्तीसित हाम्रो केही भन्नु छैन, तपाईँसित अब भयो होला केही एग्रिमेन्ट अनुसार खल्तीलाई त्यो तपाईँको मोनिटरी ट्रेडिङको चाहिँ जिम्मा त्यो खल्तीसित रहेछ, हाम्रो त्यो केही भएन होइन। बाँकीलाई व्यापारिक स्वीकृति पनि हाम्रो बाहिर नदिइदिनुहोस्।
कुनै किसिमको। म कहाँ 3-4 वटा आएका थिए। अब म त फेरि विद्यार्थीसित खेलेको बसेको मान्छे, औलो ठड्याउला कसैले, एउटा शब्द बोल्दिनँ, तपाईँहरू आउनुहोस् भन्छु यिनीहरूलाई। पहिले व्यापारिक हामी पछि दिँदैनौँ। भित्रको व्यापारको मामिलामा तपाईँहरू अब तपाईँले पनि हामीबाट ठेक्कामै लिनुभएको हो, भित्रको व्यापार तपाईँहरूको भयो, त्यो बाहिर चाहिँ नि कुनै किसिमको व्यापार चाहिँ हुनु भएन। र अर्को त्यहाँ भोलिन्टियर प्रशस्त गर्नु पर्यो, किनभने त्यहाँ आयुर्वेदिक अस्पताल छ, आयुर्वेदिक अनुसन्धान केन्द्र छ, तपाईँहरूको आडैमा छ, र यतापट्टि गर्ल्स होस्टेल दुईटा छ, अलि तल आएर चाहिँ नि डिन र रजिस्ट्रार कार्यालय छ। त्यसैले भोलिन्टियरको सङ्ख्या प्रशस्त गरिदिनु पर्यो, सरकारी पनि होस्, प्राइभेट पनि होस्, जेन्टल होस्। अब विद्यार्थीलाई 50% त्यो डिस्काउन्ट भन्ने कुरो व्यवस्थित गर्नुहोस् तपाईँहरूले। अब इलेक्ट्रोनिक तपाईँको चाहिँ नि टिकटिङ सिस्टम भन्नुभएको छ, त्यहाँ प्रिन्ट गरेर दिने मात्रै होला। अब त्यो 50% गाह्रो हुन्छ भन्ने पनि गर्नुभएको थियो, त्यहाँ पहिल्यै बुकिङ गर्न गाह्रो हुँदो रहेछ, फेरि I card हेरेर दिनु पर्यो। यो कुरो म्यानेज गर्ने तपाईँहरूको हाम्रो यसमा शुभकामना छ। र विद्यार्थी भाइहरूलाई पनि मेरो चाहिँ नि के अनुरोध छ भने हामी सबै सपोर्टिभ भइदिउँ, कन्स्ट्रक्टिभ भइदिउँ। युनिभर्सिटीको प्रेस्टिजको कुरो हो। भोलि सामान्य प्रशासनको बदनाम हुँदा त्रिभुवन विश्वविद्यालय बदनाम हुन्छ। म यस्तो अब चाहिँ अब क्लिन मलाई पनि चार्ज लाग्न सक्छ, त्यही भएर मैले एक शब्द बोल्नुभन्दा अगाडि सोभी बोलाएको छु, विद्यार्थी कल्याण बोलाएको छु। एक सुको मलाई कसैलाई दायाँ बायाँ गर्नु छैन, प्रोभाइडेड सरसफाइको व्यवस्था तपाईँ कसरी गर्ने, आफै गर्ने हो कि प्रशासनलाई जिम्मा लगाउने हो कि या विद्यार्थीहरूलाई पनि मोबिलाइज गर्ने हो, यी कुरा क्लियरसित विद्यार्थीहरूसित सल्लाह गर्नुहोस्। हाम्रो कोअपरेसन रहन्छ। र यो ती भन्दा भन्दा लास्ट एउटा हामी पोजिटिभ छौँ, तर क्यानले पनि सरकारलाई साह्रै दबाब दिइदिनु भएन। सेकेन्ड एक्सटेन्सन यसले भनेअनुसार गर्ने हो भने हाम्रो संरचना के पनि रहँदैन, दबाब कम दिनु होला। अब यति बनिसक्यो, सरकारको लगानी भइसक्यो, यसलाई बन्द गर्ने पक्षमा यसको विरोधमा हामी उठ्दा उठ्दा यस्तामा जाँदैनौँ, यो प्रोपर्टी हो एउटा। तर सेकेन्ड फेज पनि एक्सटेन्सन आयो भने त्यति बेला फेरि तपाईँहरू दबाब नगरिदिनु होला। ल धन्यवाद है।
हामीले त यो विश्वविद्यालय पेरिफेरीमा चाहिँ विद्यार्थीको हितलाई चाहिँ बढी मध्यनजर गर्नु पर्ला होइन। हामीमाथि पनि थुप्रै क्वेसनहरू आउँछन्, तपाईँहरू चाहिँ के क्यानसँग जे पनि गरिदिने, जुन किसिमले पनि क्यानले जे भन्यो त्यही किसिमले लाग्ने होइन।
राज्यको अरू ठाउँमा योभन्दा ठुलो स्टेडियम बनाउने कुरामा हामी क्यानसँग, हामी चाहिँ अरू निकायहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। तर विश्वविद्यालय हाताभित्र यत्रो राष्ट्रिय म्याच र हजारौँ दर्शकहरू आएर चाहिँ हेर्ने र यहाँको विद्यार्थीको चाहिँ मनोविज्ञान चाहिँ गिर्ने, यहाँको कर्मचारीहरू चाहिँ त्रासमा बस्ने, यहाँका विद्यार्थीहरू विश्वविद्यालय प्रवेश गर्न नपाउने यस्तो सिर्जना चाहिँ हामीले चाहिँ एकदमै लाग्नुपर्ने आजको आवश्यकता मैले देखिरहेको छौँ। देश एउटा एनपिएलको चाहिँ एनपिएल मार्फत अरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेल मार्फत चाहिँ राम्रो चाहिँ फड्को मारिरहेछ, त्यो हाम्रो लागि सुखद कुरा हो। र यस्ता स्टेडियमहरू विश्वविद्यालय हाता बाहिर बन्नुपर्छ भन्ने हो। र यो स्टेडियम विशेष गरेर चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका लागि र यहाँका विद्यार्थीले नै युज गर्न पाउने गरी खेल्नुपर्छ भन्ने हाम्रो नेपाल विद्यार्थी सङ्घको धारणा हो। र विशेष गरेर एनपिएल हुँदै गर्दाखेरि हामी चाहिँ यहाँको ग्राउन्ड बनायौँ। ग्राउन्ड बनाउँदै गर्दाखेरि त्यहाँ कतिचोटि माटो लाग्यो, त्यहाँ चाहिँ कति विद्यार्थीहरूको एक्सिडेन्ट भयो, कतिलाई म स्वयं नेवी सङ्घको हाम्रो साथीभाइहरू जोडेर उनीहरूलाई चाहिँ किर्तिपुर हस्पिटलमा गएर उपचार गरेर खुट्टा टुटेको, उसलाई चाहिँ एक्सिडेन्ट परेको, त्यसलाई चाहिँ उपचार खर्च गराएर हामीले पठाएका छौँ। यहाँको सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि कहीँ कतै केही बोल्दैनौँ। हाम्रो त्यति बेला राजबहादुर राई सरलाई पनि भनेको थियौँ, कुन इन्जिनियरको नम्बर दिनुभयो, उहाँले फोनै रिसिभ नगर्ने भनेको यहाँको विद्यार्थीले यहाँको क्यानको लागि, यहाँको क्रिकेट स्टेडियमको लागि जति योगदान दिनुभएको छ त्यो योगदान सबैभन्दा ठुलो योगदान छ। यहाँको विद्यार्थीले अत्यन्तै दुःख पाएको अवस्था छ। र यो भन्दै गर्दाखेरि अघि साथीहरूले कुरा पनि उठाउनुभयो, टिकट हुन्छ या समग्र रेभिन्यू हुन्छ, टिकटको 10% पैसा चाहिँ हामीले as a student welfare fund भनेर राखौँ। स्टुडेन्ट वेलफेयर फन्ड भनेर 10%बाट जति पैसा आउँछ नि त्यो पैसाले चाहिँ हामी के गर्छौँ, हाम्रो यहाँ 4वटा रिसर्च सेन्टरहरू छन्, अर्थात् अरू कुनै त्यसको कार्यविधि बनाऊँ र रिसर्च गर्ने विद्यार्थीले चाहिँ त्यहाँबाट चाहिँ सर्टेन रूपमा चाहिँ अनुदान पाउँछ र त्यो एउटा चाहिँ विश्वविद्यालयको विद्यार्थीका लागि चाहिँ एउटा चाहिँ उचित हितको काम हुनेछ। यो मेरो एउटा प्रस्ताव भयो। र अर्को कुरा, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई 50%को कुरा भएको छ, 50%ले पुग्दैन। अब यसपटक चाहिँ हामी 75% डिस्काउन्टको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँको विद्यार्थी पढाइ पनि डिस्टर्ब हुने, अनि यहाँको विद्यार्थी चाहिँ एक्सिडेन्ट पनि हुने, यहाँको विद्यार्थी त्रासमा पनि बस्ने, यहाँको विद्यार्थी होस्टेल बस्दै गर्दाखेरि असुरक्षाको चाहिँ प्रत्याभूति पनि गर्ने। तर यहाँको विद्यार्थीलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सकेसम्म त फ्री गरेर राम्रो हुन्थ्यो, तर 75% को चाहिँ मैले माग राख्छु। अनुसन्धान सहायताको कुरा रह्यो। र अर्को कुरा, विद्यार्थी सङ्गठनलाई टिकट दिनको लागि हामी कुनै क्यानको पदाधिकारीलाई हात जोड्दैनौँ। स्पष्ट रूपमा हामी त्रिभुवन विश्वविद्यालयको प्रशासनलाई भन्ने हो। हामीले त्रिभुवन विश्वविद्यालयको प्रशासन, हाम्रो डाइरेक्टर सर यहाँ हुनुहुन्छ, प्रिन्सिपल सर उहाँ हुनुहुन्छ, तपाईँहरूले कहाँ के हो त्यो चाहिँ डिरेक्टली उहाँहरूसँग कन्सर्न गरेर यहाँको विद्यार्थीको सिचुएसन, सङ्गठन, इच एन्ड एभ्री कुराहरू उहाँहरूलाई थाहा छ। त्यसमा चाहिँ के प्रावधान छ, के छुट्याउनु भएको छ भन्नुभएको छ कि पारस सरले, तपाईँहरूले चाहिँ हाम्रो चाहिँ दिपिन सरलाई चाहिँ हाम्रो डाइरेक्टर सरलाई हस्तान्तरण गरिदिने या प्रिन्सिपललाई हस्तान्तरण गर्ने, त्यहाँ गयो भने हामीले तपाईँहरूसँग केही बोलिराख्नु परेन कि तपाईँहरू चाहिँ त्यत्रो म्यानेजमेन्ट गरिरहनु भएको हुन्छ, त्यो बिचमा चाहिँ यो भएन त्यो भएन भनेर हामीलाई भएन भनेर तपाईँहरू विद्यार्थीसँग जाँदै गर्दाखेरि तपाईँहरूलाई पनि बर्डन हुन्छ। तपाईँहरूले सिधै ल्याउनुहुन्छ, उहाँहरूलाई दिनुहुन्छ, यो छ यो student union they are distribute होइन, तिनीहरूले चाहिँ डिस्ट्रिब्युट गर्छ। र अर्को कुरा एनपिएलका सन्दर्भमा थुप्रै कुरा विज्ञापन हुटिङ बोर्डका कुराहरू आयो। खल्ती राख्ने, खल्ती राख्दै गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ 50 फिट लामो यत्रो ठुलो बोर्ड राख्नुपर्ने आवश्यकता त छैन होला नि, त्यहीँनिर टिकटको ठाउँनिर एउटा सानो चाहिँ राख्न सकिन्छ होला होइन। खल्ती राख्ने तर चाहिँ पुरै कति लामो फिट चाहिँ त्यो विश्वविद्यालयभरि प्रचार हुने गरी देखाउने त्यो कुरा ठिक होइन। यहाँ ड्रिङ्कको कुराहरू, अर्को कुराहरू विज्ञापन आएको छ विश्वविद्यालयभित्र। यस्ता चाहिँ तपाईँको चाहिँ त्यो ग्राउन्डभित्र हजुरहरूले चाहिँ सर्टेन रूपमा चाहिँ के कस्तो गर्नु भएको छ त्यो हजुरहरूको कुरा हो, एग्रिमेन्ट गरेर। तर विश्वविद्यालय हाता बाहिरभित्र कुनै कुराको प्रचार गर्ने होइन, प्रचार लिएर त्यहाँ फेरि त्यो पैसा चाहिँ फेरि लिगलाइज हुँदैन। फेरि त्यो कुन मान्छेले सेटिङ हाने हुन्छ, त्यहाँ कसले पैसा लिएर आउँछ म हेर्छु भन्छ, उसले चाहिँ त्यहाँ बोर्ड लगाउँछ र त्यो अनुसार चाहिँ उसले पैसा उठाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, क्यानलाई पनि ब्लेम लाग्छ, विश्वविद्यालय प्रशासनलाई पनि ब्लेम लाग्छ र अरू विद्यार्थी साथीहरूलाई पनि ब्लेम लाग्छ। त्यही भएर चाहिँ स्पष्ट रूपमा काहीँ कतै त्यो ग्राउन्ड हाताभित्र बाहेक अरू ठाउँ काहीँ पनि बोर्ड नराख्ने। त्यसपछि पार्किङको कुरा प्रिन्सिपल सरले राम्रो कन्सेप्ट ल्याउनु भएको छ, ट्यु गेटदेखि लिएर तिनकुनेसम्म माथिसम्म काहीँ कतै पनि पार्किङ नगरौँ। यो पार्किङको व्यवस्था सरले भने बमोजिम अगाडि बढौँ, त्यसमा चाहिँ हाम्रो सहमत छ। र अरू कुराहरू एनपिएललाई सफल बनाउनका निमित्त हाम्रो नेपाल विद्यार्थी सङ्घले कुनै भोलिन्टियर रूपमा काम गर्न तपाईँ अनुरोध गर्न चाहनुहुन्छ भने पनि हामी एकदम प्रष्ट रूपमा नेविसङ्घका साथीहरू भोलिन्टियरली काम गर्न तयार छौँ। तपाईँहरूलाई सेक्युरिटीका सन्दर्भमा, अरू कुराहरूका सन्दर्भमा। तर यो एनपिएल म्याचलाई चाहिँ हामी अन्तिम म्याच बनाउँ विश्वविद्यालय हाताभित्र। योभन्दा राम्रो ठुलो स्टेडियम चाहिँ यो देशको अरू कुनै ठाउँमा, काठमाडौँमा पनि अरू ठाउँमा जमिन छ होला, त्यहाँ चाहिँ बनाउनका लागि हामी लागौँ। यही हो हाम्रो कुराहरू। यी समग्र कुराहरू चाहिँ सबै सरहरूले चाहिँ मनन गर्नुहुनेछ भन्ने विश्वास राख्दै समय दिनुभयो, हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
त्यसरी भयो। अर्को कुराहरू टोयलेटको कुराहरू, इन्भाइरोमेन्टको कुराहरूमा टोयलेट पोहोर साल तपाईँको चाहिँ अहिले त रातिको समय छ, सायद म अब भिसी सरकै यो वरिपरि पनि यो सेतो पर्खाल देख्न पाउँछु कि पाउँदिनँ होइन, त्यो होइन अहिले रातिको समय छ। पोहोर साल तपाईँको चाहिँ त्यहाँ चक्लेट्स यताउति त्यो होइन ड्राई फ्रुट्सहरू खाएर त्यता यति थियो। हामी विश्वविद्यालयकै विद्यार्थीले सरसफाइ पनि गरेका हौँ। त्यसैले मैले आग्रह के गर्न चाहन्छु भने यसको म्यानेजमेन्टको पाटोमा इकोसिस्टम र इन्भाइरोमेन्टलाई पनि निट एन्ड क्लिन र यसको संरक्षण गर्ने दायित्व हामी सबैमा। त्यहाँ थुप्रै किसिमका चाहिँ प्रजातिका चाहिँ चराचुरुङ्गीहरूको वासस्थान छ, जनावरहरूको वासस्थान छ, उहाँहरूको त्यो पनि एउटा कन्सर्न हो, तिनीहरू पनि एउटा स्टेक हो होइन। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ, प्रकृतिलाई पनि बुझ्नुपर्छ। त्यसका लागि कुन रूपमा चाहिँ हामीले चाहिँ इकोसिस्टम र इन्भाइरोमेन्टलाई चाहिँ केही प्रोफिटको, जसरी म चाहिँ आग्रह गर्न चाहन्छु झन्डै 2% जति चाहिँ यसमा चाहिँ तपाईँहरूले छुट्याउनै पर्छ होइन। यो विश्वविद्यालयको त्यो इन्भाइरोमेन्ट कन्जर्भको लागि 2% जति चाहिँ यसका लागि पनि छुट्याउनलाई मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा स्टुडेन्ट वेलफेयर, हाम्रो साथीहरूले पनि राख्नुभयो। स्टुडेन्ट वेलफेयर फन्डको रूपमा चाहिँ मैले चाहिँ आशा राखेको छु योचोटि 10% जति चाहिँ राख्नुहुन्छ होला। किनभने यो विद्यार्थीकै डाइरेक्ट तपाईँको डिस्टर्बेन्सको रूपमा विद्यार्थीमा असर पर्ने, शैक्षिक प्रशासनको रूपमा प्रशासनिक कुराहरूमादेखि लिएर वातावरणीय सबै असरहरूलाई पनि तपाईँहरूले मध्यनजर गरेर हैन यसलाई चाहिँ एउटा लयमा फर्काउनलाई पनि कुन किसिमले हामीले म्यानेजमेन्ट गर्न सक्छौँ यो कुरामा चाहिँ 10% अनिवार्य रूपमा चाहिँ स्टुडेन्ट वेलफेयर फन्ड त्यो रिसर्चको लागि केहीको लागि चाहिँ त्यो किसिमले चाहिँ तपाईँहरूले चाहिँ राख्नुहुनेछ भन्ने आशा राखेको छु। र डिस्काउन्ट टिकट नम्बर त्यो कुरा चाहिँ आजै नै प्रष्ट रूपमा चाहिँ हैन कति विद्यार्थीलाई चाहिँ हामीले दिँदैछौँ, यसले गर्दाखेरि यसरी व्यवस्थापन हुन्छ, भोलि समस्या यसरी आउँदैन हैन, त्यो कुरा पनि तपाईँहरूले प्रश्न पार्नुहुन्छ भन्ने मलाई लागेको छ। र विद्यार्थीलाई युनिभर्सिटीभित्र हुने यस्तो खालको म्याचहरू अथवा यसमा चाहिँ हामीहरूले चाहिँ अन्टरप्रेनरसिपसँग पनि कसरी गाँस्ने, मार्केटिङसँग कसरी गाँस्ने भन्ने खालको त्यो कन्सेप्ट पनि तपाईँहरूले चाहिँ केही समय अगाडि नै त्यो किसिमले कुराकानी भए त्यसलाई पनि जोड्नुहुन्छ, अझै पनि जोड्नुहुन्छ, स्पेस दिनुहुन्छ भन्ने मलाई लागेको छ। पोहोर साल पनि होस्टेलको विद्यार्थीहरूलाई केही तपाईँको चाहिँ एडभर्टाइजिङ पार्टनरहरूले चाहिँ निःशुल्क रूपमा टिकट दिनुभएको थियो नेपाल टेलिकम जस्तो, त्यो किसिमले पनि केही रूपमा त्यहाँ डाइरेक्ट डिस्टर्ब हुने र त्यहाँको कोही साथीहरू आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ केही रूपमा चाहिँ फिजिबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ भन्ने कुरा छ। र सुरक्षाको कुरामा चाहिँ किर्तिपुर नगरपालिकासँग समन्वय गरेर प्रहरी प्रशासनसँग समन्वय त भइहाल्छ अभियसली, तर किर्तिपुर नगरसँग पनि त्यो किसिमले नगर प्रहरीका लागि सुरक्षाका लागि बोलाउन सकिन्छ, अथवा तपाईँहरूले प्राइभेट एजेन्सीहरू कसरी चाहिँ के गर्नु भएको छ, कति के गर्नु भएको छ, यसको पनि जानकारी पाउँछौँ होला भन्ने मलाई लागिरहेको छ। र तत्कालै गरिहाल्नुपर्ने काम चाहिँ अघि साथीहरूबाट पनि आयो, त्यहाँ एउटा काँडे तारको चाहिँ व्यवस्था गर्नै पर्छ गर्ल्स होस्टेलको। त्यो साइड चाहिँ तपाईँहरूले चाहिँ माथि अलि उठाएर त्यहाँ चाहिँ तारबार काँडे तार चाहिँ लगाएर चाहिँ त्यो रूपमा पनि उहाँहरूलाई सुरक्षित महसुस गर्ने एक किसिमको जिम्मेवारी त्यो हामी सबैको रहन्छ। र यो टिकट सेलको विषयमा मैले चाहिँ के कुरा राख्न चाहन्छु भने यो भिड चाहिँ एकदम अनियन्त्रित नै हुन्छ हैन। जति तपाईँहरूले नियन्त्रणमा ल्याउन खोज्नुभयो 25-30वटा काउन्टर राखे पनि यो एकदमै तपाईँलाई चाहिँ गाह्रो नै हुन्छ, हम्मे हम्मे पर्छ। त्यसका लागि भिआइपी टिकट, भिभिआइपी टिकटको लागि सकभर अब भित्रै गेटैनिर त्यो किसिमले तपाईँहरूले भित्रैबाट पनि गर्छु भन्ने हो भने त्यो किसिमले गर्दाखेरि राम्रो। र जनरल पासको लागि चाहिँ यो विश्वविद्यालयको यो तलको चाहिँ रोडभन्दा चाहिँ बाहिर गएर त्यो किसिमले चाहिँ तपाईँहरूले गर्नुभयो, सकभर डिजिटल्ली बढी प्रायोरिटाइज गर्नुहुन्छ होला, त्यो किसिमले तपाईँहरूले चाहिँ प्रचार प्रसार पनि त्यो किसिमले गर्नुहुन्छ होला भन्ने मलाई अपेक्षा छ। यदि त्यो भएन फिजिकल्ली लिनुपर्ने कुराहरूमा चाहिँ जनरल टिकटहरू चाहिँ यो तपाईँको तलको चाहिँ यो रोडभन्दा चाहिँ बाहिर राख्नुहुनेछ भन्ने अपेक्षा छ। र पार्किङको कुरामा पनि विश्वविद्यालयको यो गेटबाट त्यो उतापट्टिको तपाईँको होस्टेल बोइज होस्टेलको छेउसम्म चाहिँ पार्किङको विषयमा पनि एकदमै संवेदनशील छ। यो विषयलाई चाहिँ सकभर त्यही व्यवस्थित गर्ने अघि हाम्रो सरहरूले डोजर लगाएर त्यो भन्नुभयो, त्यो रूपमा पनि तपाईँहरूले लिनुहुनेछ भन्ने कुरा राख्न चाहे। हस्, धन्यवाद, thank you.
हामी तर अल्टिमेट ढिला चाहिँ भएकै पहल हामीले गर्न सकेनौँ या के भयो, यसका लागि अलिकति भनौँ न क्यानले पनि गर्नु पर्थ्यो भन्ने लाग्छ होइन। यसका लागि चाहिँ अब डे बाई डे क्रिकेट लोकप्रिय हुँदै गर्दाखेरि सबको चासो पनि बढ्यो। पहिला क्रमशः होइन, म ठ्याक्कै सम्झौता अब एक वर्षपछि सकिँदैछ होला होइन, होइन एक वर्षपछि सकिँदैछ होला, 25 वर्ष भयो।
वैशाखमा सकिँदैछ।
म त्यो सम्झौता भएको कालदेखि म यसमै छु, सम्झौता हुँदादेखि म क्रिकेटमै छु। त्यस कारणले सानसाना इस्युजहरू आएर नि day by day event wise हामी सल्टाउँदै पनि जाने हो होइन। तर त्यस्तो ठुलो कुनै अब मेजर घटनाहरू इस्युजहरू या बिग्रि नै हालेको होइन भन्ने होइन। जहाँसम्म विश्वविद्यालयको शैक्षिक वातावरण बिगार्ने कुराको यहाँ इस्यु धेरै उठ्यो। हामी पनि कुनै कालखण्डमा यी विश्वविद्यालयका तपाईँहरू जस्तै थियौँ होला होइन। त्यसो बिगार्ने भने कि योभन्दा कति उत्कृष्ट बनाउन सकिन्छ भन्ने चिन्ता त स्वाभाविक सबैको गर्नु पर्यो। तर यो क्रिकेटकै स्टेडियमकै कारणले होइन सबै कुरा बिग्रिराखेको छ भन्ने कुरालाई पनि कसरी सम्हाल्दै जाने हो होइन। किनभने अब पर्सि म्याच छ होइन, आज धेरै कुरा इस्युहरू उठान गर्दै गऱ्यो भने मलाई लाग्छ अझै हामी कन्फ्युज हुँदै जान्छ होइन। तत्कालका लागि अब वैशाखमा सकिँदैछ, रिभ्यू गर्न सकिहाल्यो, रिभ्यू गरेर यसलाई चाहिँ कसरी गर्ने हो, भोलि अन्तर्राष्ट्रियमा गर्ने कि नगर्ने होइन, अन्तै सार्ने कि नगर्ने पनि हुनसक्छ नि होइन। त्यो पछि कुरा हो। अहिले हाम्रो एउटा एक खालको सम्झौता टियुसँग छ, त्यो पनि सकिँदैछ। अर्को सम्झौता यो इभेन्टको लागि गभर्निङ काउन्सिलले यहाँले भनेको टिकटको कुरामा 8वटा फ्रेन्चाइजीसँग अन्य व्यापारिक पार्टीहरूसँग व्यावसायिक छन् होइन, गरेको हुनाले त्यो एउटा चाहिँ बाँधिएको कुरा होला होइन। त्यसमा पार्टनरसिपको कुरा मैले अनुरोध के गरेँ भनेपछि टिकटिङको कुरा, सेक्युरिटीको कुरा होइन, क्राउड म्यानेजमेन्टको कुरा, सबै प्राइभेट सेक्युरिटी, भोलिन्टियर्स सबै कुरा सचिवजीले अहिले हजुरलाई ब्रिफ गर्नुहुन्छ। एकै हजुरले बुझ्ने गरेर नक्सा पनि छ होला होइन।
हाम्रो प्लान छ, देखाइदिउँला।
प्लान अनुसार एकदमै हाम्रो सचिव सभाजीले भनेको कुरामा धेरै बुँदाहरूमा मलाई लाग्छ क्लियरै छ। र यो अहिले नयाँ इस्युज भनेको हाम्रो सेक्युरिटी पनि गत वर्षभन्दाको एनपिएलभन्दा अहिले नयाँ सेक्युरिटी कुरा पनि छ, नाइट म्याच पनि छ, नाइट म्याचका पनि समस्या होला, विद्यार्थीहरूलाई पर्न सक्ने बाधाहरू, डिस्टर्बेन्स, मैले भने इक्जामको कुरा, यी कुराका लागि कसरी हामी सहकार्य गरेर यसलाई चाहिँ क्रमशः होइन, क्रमशः यसलाई टुङ्ग्याउँदै जानेमा हामी क्लियरै छौँ होइन। यसमा कुनै के अरे भाइहरूले, विद्यार्थी भाइहरूले, नेताहरूले भनेको कुरालाई कसरी व्यवस्थित गर्दै जाने होइन, के कुरा त इन रिटर्न एग्रिमेन्टमै हुनु पर्ला, के पटके निर्णय होला। तत्कालका लागि म अब जाँदै गर्दाखेरि मैले अनुरोध के गरेँ भने गर्ल्स हस्टेलको बारेमा मैले इमिडिएटै के गर्नुपर्छ तारबारको लागि अविलम्ब हामी चाहिँ यसलाई भनौँ भोलिदेखि नै यसलाई अगाडि बढाउन गर्ल्स हस्टेलको तारबारको बारेमा म सचिवजीलाई अनुरोध गरेँ, यसलाई अगाडि बढाउनु होला। बाँकी विद्यार्थी साथीहरूको 50%को कुरा या विद्यार्थी साथीहरूलाई र विश्वविद्यालयका आदरणीय सरहरूको चाहिँ सहज पहुँचको कुरा यो भित्र अनि म्याच हेर्न इच्छुक कार्यालयका कार्यालय लगायत सबैको कसरी हुन्छ यसबारेमा हामी चिन्तित छौँ। र अब यो मुखमा आइसकेको पर्व गौरव लाग्छ कि 100भन्दा बढी देशमा प्रत्यक्ष नेपालको क्रिकेट हेर्दैन कि TU international ground, Tribhuvan international होइन, त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय ग्राउन्डभन्दा आफैमा म विदेशमा थुप्रै देशमा जाँदाखेरि त्रिभुवन विश्वविद्यालय जति प्राज्ञिकका हिसाबले संसारले चिन्दैन टियुलाई होइन, मैले त्यसको कमाएको होइन त्यो हामी पनि जति क्रिकेटको मैदानले त्रिभुवन विश्वविद्यालय संसारको होइन, अहिले त ओटिटीबाट 210 देशमा हेर्छ, कहाँ हुँदैछ त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा। त्यसले सबै नेपाली भएको गौरव। अब ग्राउन्ड टियुको हो कि क्यानको हो कि यो नेपालीको हो, सरकारको हो कि पछिल्लो प्रधानमन्त्री, सबै नेपालीको। त्यस कारण यसलाई कसरी व्यवस्थापन गर्ने, विद्यालयलाई शैक्षिक वातावरण न बिगार्ने किसिमले आज म छु 1-1.5 वर्ष होइन, त्यसपछि कोही अर्को व्यक्तित्व होला, तर जुन खालको अहिलेको नेपाली युवाहरूको चाहना क्रिकेटलाई पनि बचाउने र मेन त हजुरले भन्नु न देशको सबै जनशक्ति उत्पादन गर्ने थलोलाई नै बिगार्ने किसिमले सायद मलाई लाग्छ कसैको पनि म अध्यक्ष होला या सचिव कसैको चाहना छैन। अब के कुराहरू ढिलो संवाद या ढिलो यो चाहिँ छलफल हुँदै गर्दाखेरि इमिडिएट चाहिँ समाधान गर्न नसकिने हुन्छ। हजुरले हाम्रो क्याम्पस चिफ सरले उठाउनु भएको पार्किङको कुरामा, होर्डिङ बोर्ड्सको कुरामा र अन्य सुरक्षा, गर्ल्स हस्टेलको सुरक्षाको कुरामा, अन्य पार्किङ खास गरेर पार्किङको कुरामा पनि यो मलाई लाग्छ उहाँहरूले चाहिँ छलफल गरेर यसलाई कसरी व्यवस्थित गर्ने, यस वर्ष चाहिँ कमसेकम चाहिँ हाम्रो चाहिँ विगतका कमी कमजोरीहरूलाई चाहिँ घटाएर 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 कमसे कमभन्दा कम कमजोरी होस् भन्नु चाहिँ क्रिकेट सङ्घको अध्यक्षका हिसाबले मैले आग्रह गरेँ। सर नयाँ आउनु भएको छ होइन, सबै मैले सरहरूलाई पनि अनुरोध गरेँ यसलाई यो पर्वकै रूपमा ल्याएको छौँ होइन। यदि यो हाम्रो सफल भयो भनेपछि विश्वकपको पनि हाम्रो जनवरीको आइसिसीले दिने एरिया छ। यो सफल भएन भने चाहिँ श्रीलङ्का टिम आउनेवाला थियो, श्रीलङ्का टिमले हाम्रो पछिल्लो मुभमेन्टका कारणले होइन अहिले आउँदैन, अलिकति सुरक्षा छैन भन्यो होइन। जनवरीमा विश्वकप क्वालिफाइड छ। यदि यो हाम्रो शान्तिपूर्ण सफल भयो भनेपछि सबैको संसारको हेर्ने दृष्टिकोण न पहिले ब्यान्ड लागेको हो नि, त्यो ग्राउन्डमा कति थाहा छ अमेरिकाको खेलाडीलाई ढुङ्गा हानेपछि होइन 2 वर्ष आइसिसीले ब्ल्याक लिस्टेड ग्राउन्ड हो होइन, त्यो पनि त्यस्तो खालको वातावरण पनि नहोस्। र मैले फेरि आग्रह गरेँ सबै कुरा यो सचिव खास एनपिएल गभर्निङ काउन्सिलको चेयरम्यान र सचिव जिम्मेवार पद भएको हुनाले हजुरलाई अझै छलफलका माध्यमबाट सबै कुरा सन्तुष्ट हुने गरी मैले उहाँलाई चाहिँ जिम्मेवारी दिएँ र बाँकी यसलाई चाहिँ सहजीकरण, सहयोग र यसलाई सफल बनाउनमा होइन के अरे आदरणीय विशेष सर मार्फत र विद्यार्थीहरूको लिडर होइन सबै सभापति मार्फत सबैलाई मैले क्यानको तर्फबाट आग्रह गरेँ यसलाई कसैले होइन यो साझा सबै नेपालीलाई जोड्ने खेल भएको जस्तो लाग्छ अहिले क्रिकेट। देशमा विभिन्न अन्यलता भएको बेला क्रिकेट सबैको होइन साझा खेल भएको जस्तो लाग्छ। यसलाई कसरी बचाउनुहुन्छ यहाँहरूको हातमा छ।
यही अनुसारले हुन्छ। जस्तो मैले एनसेल जोनको काट्नु भने मैले एनसेल जोनको टिकट काट्छु, उहाँले एनसेलको फिजिकल टिकट दिनुहुन्छ। अनि त्यो फिजिकल टिकट लिएर आएपछि के हुन्छ भन्दाखेरि पहिला पहिला एउटै गेट हुन्थ्यो, सबैजना यहाँ आएर भिड हुने। अब के हुन्छ, एनसेल जोनको टिकट यदि मैले काटेको छु भने या रेड बुलको या सिद्धार्थ जोनको हो भने चाहिँ अब यहाँ अहिलेको लागि यो प्लेयर्स परिवार, यो प्लेयर्स पभिलियन भयो, यो गेट नम्बर 5 भयो। गेट नम्बर 4बाट चाहिँ के हुन्छ भने यो 1 2 3, यो जोन 1 2 र 3 को लागि चाहिँ यहाँ एउटा गेट हामीले व्यवस्थित गरेका छौँ, जसले गर्दा त्यो लाइन नै मान्छेहरू टिकट लिएर काटिसक्यो। अनि यहाँ चाहिँ के गरेका छौँ भने हामीले जस्तो हाम्रो इमिग्रेसनको लाइन जस्तो हुन्छ नि, बाँसको लामो लाइन गरेर चाहिँ त्यहाँबाट चाहिँ एटलिस्ट क्राउड कन्ट्रोल गर्नलाई। र अब चाहिँ पहिलाभन्दा किन व्यवस्थित छ भन्ने कुरामा चाहिँ जुन जोनको टिकट काट्नुहुन्छ हजुर त्यही जोनमा छिर्नु पऱ्यो। जस्तो मैले यताको टिकट काटेर म यहाँ छिर्छु भनेर उसले छिर्नै पाएन। सो त्यो फिजिकल टिकट लिएर गइसकेपछि यहाँ हामी साइनेजेसहरू राखिदिन्छौँ, ल जोन 1 जोन 2 जोन 3 हो भने उहाँ लाइन लागेर यहाँ उहाँ यो गेटहरू छ, यहाँनिर गएर ल जोन 1 यो हो भने जोन 1 को उहाँले देखाउनु, त्यसपछि उहाँलाई स्ट्याम्प हानिदिनुहुन्छ। त्यो स्ट्याम्प हानिदिइसकेपछि के भयो, यो प्रेमिसेसमा यहाँ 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 गर्दाखेरि 1300 1300 1400 1400 1300 1400 गर्दाखेरि यसरी हामीले 6वटा भागमा डिभाइड गरेका छौँ। यो हरेक जोनलाई चाहिँ हामीले यहाँबाट फेन्सिङ गरेर ब्लक गरेका छौँ, किनभने त्यो सेक्युरिटीले अलिकति सजिलो हुन्छ भनेर। यसमा हाम्रो प्राइभेट सेक्युरिटी 7 देखि 8 जना, पुलिस 8 देखि 10 जना राख्छौँ। अब के हुन्छ भन्दाखेरि जब यो जोनमा कुनै एउटा टिकट लिएर मान्छे छिर्नुहुन्छ, छिर्दाखेरि उहाँलाई हामी एउटा छाप दिन्छौँ। त्यो छाप चाहिँ सेक्युरिटीको हिसाबले त्यो दिन मात्र थाहा हुन्छ, जस्तो कछुवा होला, घडी होला, रिमोट होला, त्यो साइन हालिसकेपछि त्यो टिकट लिन्छौँ, उहाँभित्र छिर्नुहुन्छ, सिटमा बस्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि खाली सिट छ भने प्रब्लम भएन, यदि सबै सिट भरिएको छ भने भुइँमा बस्न पाइन्छ, पाइँदैन। त्यसपछि जसले सिट पाउँदैन त्यो मान्छेलाई हामी सोध्छौँ त्यहाँ, यदि कोही भनौँ न झुक्काएर पनि छिर्नु भयो भने चाहिँ। अनि स्ट्याम्प नभएको मान्छेले के गर्छौँ हामी त्यो ठाउँबाट उहाँलाई एस्कर्ट गरेर हजुरको बाहिर निकाल्छौँ। अब यो जोन वाइज के छ भन्दाखेरि सबैजना एउटै गेटबाट छिर्ने भन्दा पनि 4को चाहिँ 1 2 3 मा हो, 3को चाहिँ यो 1 2 3 मा हो। पहिला यो गेटबाट भिआइपी, भिभिआइपी, प्लेयर्स, खेलाडी सबैजना यही एउटा मेन गेटबाट छिर्ने अवस्था थियो। अब हामी के गर्दैछौँ यो पालिदेखि यो गेटबाट को छिर्छ, जुन मेन गेटबाट प्लेयर्स, हजुरको म्याच अफिसियल्स, हाम्रो सेक्युरिटी अनि हाम्रो टिम ओनर्सहरू यो गेटबाट छिर्छन् भनेपछि नेपाल क्रिकेट सङ्घ हामी सबैजना हामी कहाँबाट छिर्छौँ, हामी यहाँ गेट 2बाट छिर्छौँ। यो गेट 2को यस्तो बाटो छ, यो गेट 2बाट आइसकेपछि अब यहाँ हामी क्रिकेट सङ्घ अन्तर्गत जति पनि मान्छेहरूसँग एक्रिडिटेसन हुन्छ, त्यो पास हुन्छ, त्यो पास लगेर चाहिँ हामी यहाँ माथि ठुलो एरियामा चाहिँ पार्किङ एरिया छ। त्यो पार्किङ एरियामा यहाँ पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब यो एरियामा यो क्यानको जिल्ला, प्रदेश, केन्द्रको, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय सबै हजुरको अब टियु सबैको लागि भनेर हामीले यो दुईवटा जोन पासको लागि भनेर पहिल्यै छुट्याइसकेका छौँ। योभन्दा माथि सिजनल टिकट छ। यो सिजनल टिकट भनेको ठाउँ 512 वटा हो। यो 500 वटा चाहिँ हामीले सबभन्दा महँगो 15,000 लगाएका छौँ। 15,000 तिरेको खण्डमा पुरा 24-24 दिनै त्यो मान्छेले मजाले हेर्न पाए र यो ठाउँमा चाहिँ त्यो मान्छेले एक्रिडिटेसन आएर बस्नु पऱ्यो। त्यो सिजनल पासको छुट्टै एक्रिडिटेसन बनाएको छौँ। यता एनसेल, ओमाडा, रेडबुल, सिद्धार्थ जोनको यो चाहिँ हाम्रो मेन 4जना टप स्पोन्सरहरूलाई चाहिँ उहाँहरूलाई पनि एक्रिडिटेसन र पास दिन्छौँ, त्यहाँ आउँछौँ। अब प्रिमियम भन्ने जुन सबैभन्दा महँगो टिकट जुन हामीले 1000 रुपियाँको राखेको छौँ, यो सबै 500, यो 1000, यो लगभग 652 जति छ यो तल एरियाको। यो सबै गर्दाखेरि लगभग हामीले यो 9457 58 कति छ टोटल क्यापासिटी सिट जति लागेको, त्यो मध्ये हामीले अलमोस्ट 7000 जति मात्र टिकट लगभग बेच्छौँ, किनभने धेरै जस्तो चाहिँ पास र गेस्ट र स्पोन्सरहरूलाई व्यवस्थित गरेका छौँ। अनि यो एरियाको लगभग 2000 3000 मान्छे चाहिँ अब यहीँबाट आएर यहीँ व्यवस्थित हुनुहुन्छ। यताको मान्छे यता जानु परेन, यताको मान्छे यतै हुन्छ, यताको मान्छे यतै हुन्छ। अनि त्यो भइसकेपछि र पहिलोचोटि अब के छ भने व्यवस्थापनमा यो पुरै एरियामा अब मजाले गाडी घुम्न सक्ने अवस्था छ। त्यसमा हाम्रो गरुड सेक्युरिटी, नेपाल पुलिस प्रशासनलाई सबैको भ्यान चाहिँ पेट्रोलिङ गरेर राख्नुहुन्छ। अर्को सेक्युरिटी कन्सेप्ट के थियो भन्दा यहाँ जस्ता छ नि त, 6-7 जस्ता, अब जस्ताबाट कतिजना च्याएर हेर्ने हो कि के गर्ने हो भन्दाखेरि पहिलाको किर्तिपुर हेर्ने हो भने जुन घाँस छ नि हाम्रो यही बिल्डिङ अनुसार यही यतिमा घाँस सकिन्थ्यो। अहिले पहिला मान्छे उभिएर जुन हेर्थ्यो नि बाहिर बसेर हेर्ने, त्यो यहाँ माथिसम्म आइपुगेको छ जहाँ प्याराफिट बनिसकेको छ। अब यो सबै फिटमा 1 2 3 4 यो एनसेल, रेडबुल, सिद्धार्थ, पल्सर, खल्ती, इनड्राइभ, ओमाडा, यो भनौँ यहाँ चाहिँ इलेक्ट्रोनिक डिजिटल स्क्रिन राख्ने। यहाँ चाहिँ हाम्रो 20 फिट बाई 40, काहीँ 40 फिट काहीँ 80 फिटको चाहिँ बिलबोर्ड लाग्दैछ। अनि यो गरिसकेपछि ठ्याक्क 4 फिटभन्दा माथि आउँदाखेरि 16 फिटको हाइटमा त्यो बिलबोर्ड हुन्छ। त्यो बिलबोर्डबाट अब यहाँबाट कुनै पनि मान्छेले जति नै च्याए पनि उसले ग्राउन्डमा मान्छेको टाउको बाहेक केही पनि हेर्न सक्ने अवस्था छैन। सबभन्दा बढी जुन हुन्छ नि हजुरको मान्छेहरू जम्मा हुने जुन ठाउँ थियो यो यहाँनिर अकोमोडेट हुने भएको भएर चाहिँ सो यो पेरिफेरीमा चाहिँ अब हाम्रो सेक्युरिटी प्रोटोकलबाट चाहिँ मेबी सबै वरिपरि हामी प्राइभेट सशस्त्र लगायत सबैले राख्छौँ। अनि टिकट लिएर आउने जो मान्छे हुन्छ, टिकट लिएर आउने मान्छेलाई चाहिँ जस्तो यो तल्लो हाम्रो टियुको यो मेन गेट भयो, त्यो मेन गेटबाट यदि मान्छे छिर्छ भने अब चाहिँ छिर्दाखेरि पनि अब उहाँको पार्किङहरू हजुर चाहिँ हामी गएर त्यहाँ हेरेर कहाँ बस्न सक्छौँ त्यो हिसाबले उहाँहरू त्यहाँ छिर्छ। बिना भेहिकल पासको कुनै पनि मान्छे यहाँबाट छिर्दैन। अब यहाँबाट हामी सबैजना क्यान लगायत सबैजना यहाँबाट छिर्दिएपछि हजुरको यो होल पार्किङ एरिया, यो फेन्सिङभित्र पनि भिआइपी पार्किङ राखिसकेपछि मलाई लाग्छ पार्किङको जुन जेनरल समस्या छ त्यो चाहिँ पुरा हुँदैन। संसारभरिको नियममा अर्को के पनि छ भन्दाखेरि स्टेडियम जाँदाखेरि मान्छेले गाडी लाँदैन। नर्मली स्टेडियम जाँदाखेरि कि बस पब्लिक ट्रान्सपोर्ट युज गर्ने हो। र अहिलेको लागि यो सबै रुख व्यवस्थापन गरेर हामीले 30, 40, 45वटा सिसिटिभीहरू त्यहाँ सेट गरिसकेका छौँ। त्यो बाहेकको विभिन्न सबै ठाउँहरूमा तलदेखि माथिसम्म हामीले बत्ती पनि जडान गरिसकेका छौँ। यो फ्लड लाइटको आज सकिन लाग्छ, त्यसको टेस्टिङ आज बेलुका र भोलि बेलुका कम्प्लिटली उहाँले गर्न आउनु भएको छ। अनि सेक्युरिटीको हिसाबले अब के गर्छौँ भने यो सबै मान्छेलाई बसेर म्याच सकिसकेपछि इभ्याकुएसन गर्दाखेरि के हुन्छ भने जबसम्म यो फुल जोन कम्प्लिटली हजुर खाली हुँदैन र यही बिचमा पुलिसले पनि पेट्रोलिङ गरेर चाहिँ सबै एरियालाई चाहिँ क्लिन नहुनिकन हामी त्यसलाई यो आजको डे कम्प्लिट भयो भनेर चाहिँ भन्दैनौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अहिलेलाई अब डे नाइट म्याच भनेर हामीले स्टार्ट गरेको छौँ। म्याच सकिने भनेको 7:15 बजीसम्म हो। 4 बजीको म्याच जब स्टार्ट हुन्छ 7:15। अब यो अलिकति जाडो महिना पनि भयो, गर्मी महिना भए सायद हामी अझ व्यवस्थित गर्छौँ। डे नाइट कन्सेप्टमा हामीले पहिलोचोटि यो आयोजना गर्न लागेको र यो जुन गर्ल्स होस्टेलको जुन इस्यु छ अहिले सबैले भन्नुभएको, यहाँ चाहिँ बरु हामी फेन्सिङ गरेर अलिकति माथि भनौँ न उहाँलाई व्यवस्थित गर्ने र उस्तै पऱ्यो हामी 3जना 4जना प्राइभेट सेक्युरिटीहरूलाई त्यो म्याच स्टार्ट भइदिए बेलुकासम्म त्यही होस्टेलमै होइन पुलिसहरूलाई सेक्युरिटी त्यहाँ राख्ने, जसले गर्दा हाम्रो बहिनीहरूलाई कुनै पनि खालको प्रब्लम नहोस्। सो ओभरअल हामीले सेक्युरिटी प्लान पुलिस प्रशासन लगायत सिडिओ सरलाई सबैलाई यो यही खालको प्लानिङ गरेका छौँ। पहिला के हुन्थ्यो भने किर्तिपुरमा टिकट यहीँ काट्यो, एउटा यहाँ गेट हुन्थ्यो, यो गेटबाट छिरेपछि पुरै यहाँबाट भरिँदै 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 आउने हो। त्यसै अहिलेको लागि चाहिँ because यो 1 2 3 4 5 6वटा गेट एक्सेस भएको भएर चाहिँ हामीलाई पनि सेक्युरिटीको हिसाबले क्राउड व्यवस्थापनको लागि चाहिँ यो प्लान गरेर, जसले गर्दा एभ्री जोनमा त्यही सम्बन्धित मान्छे मात्रै छिर्न पायो। बिचमा हाफ टाइम भयो, रेड बुलमा कोही मान्छे बसेको छ, सिद्धार्थमा बसेको छ, ऊ पिसाब फेर्न बाहिर आयो भने यहाँ हामीले सार्वजनिक शौचालय राखेको छौँ, यहाँ राखेको छौँ, 3टा सार्वजनिक शौचालय यहाँ राखेको छौँ, 2टा सार्वजनिक शौचालय यहाँ बनाएको छौँ भने 3टा जस्तो घुम्ती शौचालय पनि हामी सञ्चालन गर्छौँ। फोहोर सार सरहरूले दाइहरूले भन्नुभएको जस्तै फोहोरको व्यवस्थापन नेपाल क्रिकेट सङ्घ हामी सबैले योपालि हामी आफै नै व्यवस्थित गर्छौँ भनेर प्रतिबद्धता हामीले पहिला पनि गराइदियौँ। पहिला के भयो भन्दाखेरि प्रतियोगिता सकिन साथै हजुरको हाम्रो फ्यान क्लब भोलिन्टियर्स ग्रुपहरूले पनि यसमा इनिसिएसन लिएको हो, तर हामीलाई पनि पछि गएर के भन्छ त्यो कोअर्डिनेसन नभएपछि हामीले पनि त्यसमा त्यो ध्यान दिएनौँ। तर यसपालि यसको जिम्मेवारी हामी आफै पनि लिन सक्छौँ या हजुरहरू आफू लिने हो भने पनि त्यसलाई व्यवस्थित गर्नको लागि हामी त्यसलाई पहल गर्छौँ। सो अहिलेको ओभरअल कम्प्लिट प्लान चाहिँ यो, जसले गर्दा यो ओभरअल 7-8 हजार मान्छेको लागि चाहिँ सेक्युरिटीको हिसाबले एन्ट्रेन्स र एक्जिटको हिसाबले चाहिँ पहिलाको कम्पेरिजनमा एटलिस्ट एउटा दुईवटा तिनवटा चारवटा गेट र पहिला किर्तिपुरमा एउटा पर्खाल हाम फाल्न साथ ग्राउन्डमा छिर्ने हुन्थ्यो। अब झुक्काएर यहाँबाट छिरे पनि यहाँबाट छिर्नु पऱ्यो, यहाँबाट छिरे पनि यहाँबाट छिर्नु, यहाँबाट छिरे पनि यहाँबाट छिर्नु पऱ्यो। सो चारवटा तहबाट भित्र छिर्नु भनेको अब त्यो सुरुङै खोजेर हिँड्ने हो भने त अर्कै कुरा हो होइन। तर पनि त अब अहिले क्रिकेटको यो भनौँ न जुन एक्साइटमेन्ट छ, अब टिकटको जुन भनौँ न माग कति के कसरी व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले सेक्युरिटीलाई चाहिँ एकदम प्रायोरिटीमा राखेको छ। उस्तै गरी हामी यो फुल पुलिस सेक्युरिटी एउटा एक फेन्स बाहिर एक फेन्सभित्र र प्राइभेट सेक्युरिटी राखेर चाहिँ सम्बन्धित जो पास होल्डरहरू टिकट होल्डर हुनुहुन्छ उहाँहरूलाई मात्रै छिर्न दिने। अनि यो बफरिङ जोनमा यदि कुनै पनि मान्छे यो जुन जोन छ नि त्यो एरियामा, यो एरियामा पुलिसले पेट्रोलिङ गर्दाखेरि कुनै पनि बेला कसैले चेकिङ गर्न पायो, स्ट्याम्प छैन, टिकट छैन, एक्रेडिटेसन छैन भने त्यो मान्छेलाई उहाँले राखेर चाहिँ यो ग्राउन्डभन्दा बाहिर आएर हामी उहाँलाई त्यसरी अहिलेको हाम्रो ओभरअल प्लान चाहिँ यही हिसाबले बनाएको छ। त्यसैले यो व्यवस्थापन चाहिँ पुरानो किर्तिपुर र नयाँ किर्तिपुरमा चाहिँ फरक चाहिँ हामीले यही हिसाबले प्लान गरेका छौँ।